एभ्रिवान, नमस्ते।
हाई। नमस्ते।
पूर्णिमा योन्जन च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ।
स्वागत छ।
आज चाहिँ बुढाबुढी कोदोको ढिँडोको साथमा आएको छौँ है।
ढिँडो।
कोदोको ढिँडो अनि यो चाहिँ मुला र सुकुटीको ग्रेभी, अनि यो चाहिँ यो गोलभेडाको अचार, दामी छ गोलभेडाको अचार चाहिँ, अनि दही अनि सलादको साथ, सलाद अनि पानीको साथमा आएको छौँ है। अब भिडियो के कस्तो हुन्छ हेरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला है, फुल वाच गरिदिनुहोस् होला भन्दै लिएँ है त साथीहरू। यो
तरकारी, दही, के भयो?
अचार।
अचारको। भोक लागिसक्यो बुढी, के के भन्छ भन्छ।
क्यामेरा मिलाउँदा रिसा रिसै हुनुहुन्छ एकदम।
ल्याएँ नि म त भोक लाग्छ। पहिला अचारसँग दिने। ए, साह्रो भएछ ढिँडो। ल हजुर पनि ढिँडो लिएर गर्नुहोस् है। आइ मिठो च्याट्ट किन है।
हुन्छ।
जय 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 ढिँडो सेलायो भने मजा आउँदैन कि खानु।
यो चाहिँ
क्वाप्प।
बफ सुकुटी र मुला मिक्स ग्रेभी।
यो मुला सुकुटी अचार चबाउनै भ्याउँदैन आफू त ढिँडो खानु ल अब झन् मिल्छ।
आज घिउ राख्छु भनेको घिउ चाहिँ बिर्सेछु। अनि डल्ले खुर्सानी। ल लिएँ है त हजुर हो।
ए, मैले लिएर सिद्धिनु लागिसक्यो।
मिठो दामी। ओहो, अचारै पिरो रहेछ, खुर्सानी त खानु सक्दैन होला। अचार एकदम पिरो।
दहीसँग दिउँ है अब एकचोटि। दामी मिठो। ल है हजुरहरू पनि दहीसँग एकचोटि खाइहेर्नुहोस् त। महीसँग खाएको त थाहा छ, दहीसँग खाएको त थाहा छैन।
दहीसँग खाइहाल्छु नि।
ए झ्याप्प।
मिठो।
मिठो। ढेँडो खान्छ, मासु खान्छ, के गर्ने? वेट घट्ला नि, यसो घटाउँ भनेको वेट बढाइ बढाइछ, एक्सर्साइज गरे गरे। ए दिने हो झ्याम झ्याम। हो हो। तर कचौरा भयो भने त्यो झोल खान मजा आउँछ।
ए, मैले सोचेको थिएँ, सोच्नु त।
अलग्गै झोलमा चोप्दै खाँदै, दहीमा चोप्दै खाँदै, अचारमा चोप्दै खाँदै मजा आउँछ। भयो होस्, यो सबै मिसिन्छ कि।
अब नेक्स्ट टाइमदेखि कचौरा राख्नु।
झोलको अचारको टक्क लाग्यो, अचारको यहाँ चट्ट लाग्यो भने कहाँ कहाँ चोप्ने त्यो खानु नि त।
नेक्स्ट टाइमदेखि है।
राइट, खुर्सानीहरू त खानु पर्छ। हजुर पनि टोक्नु होला।
पिरो। अचार पनि यति पिरो भएछ। बुढोको फेभरेट ढिँडो। पहिला त मलाई बनाउन आउँदैन थियो, खासै ढिँडो बनाइँदैन थियो। अब त मकबाङको लागि त्यो पनि साह्रो भएछ भन्नुहुन्छ, ठिकै नै छ, त्यस्तो धेरै साह्रो त छैन।
सुकुटी दामी, जिरीबाट ल्याएको।
अच्छा। अच्छा।
मिठो।
मिठो। मिठो। पिरो।
तातो पिरो खाएपछि नाक बग्छ कि है। गरी महिनामा तातो तातो।
ल, मेरो मिसेस। ल साथीहरू है, राम्रो सब्सक्राइब नभएकोले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्ट पनि मिठो गरिदिनु होला।
धेरै पिरो भएछ। पसिना पसिना। सुकुटी नखानु भयो? खानु।
नखाने, अल्छी लाग्छ सुकुटी खान। अघि तिन चारवटा खाएँ।
मलाई त कस्तो मिठो लाग्छ।
तिमीलाई माइतबाट आएको, मिठो भइहाल्छ।
है।
आठ।
त गजबले खायो त।
मिठो।
मुला साग।
यसरी खायो भने त पहिला पहिला खोले खाइन्थ्यो बच्चामा।
कति सिउसिउ आएको। भिडियोभरि सिउसिउ हुने भयो।
हजुरहरूले अन्यथा नलिनु होला है, मिटबल जस्तो गरेर खाएको दहीसँग। दामी लालमोहन। दामी यो चाहिँ। मिठो। ए, दामी भएछ ल। डेजर्ट भन्दो रहेछ यसलाई क्या, सलाद सलाद हालेर दही हाल्यो भने चाहिँ डेजर्ट चाहिँ।
अनि त्यो ढिँडो हाल्यो भने चाहिँ के नि?
यो पनि डेजर्ट, कोदो डेजर्ट। ओहो, मिठो।
खाइसक्नु भयो?
म यति भएपछि बिस्तारै खाने नि त।
ए, बिस्तारै खानु, म त खाइसक्नु भएर मलाई कुर्नु भयो कि भनेर।
ए, उठिहाल्नु, खाने मान्छेलाई कुर्ने नै।
नउठ्ने, सँगै उठ्नु।
नउठ्ने भन्दैछ।
सँगै उठ्नुपर्छ।
हट।
सलाद नखानु भयो?
हट, अहिले फुर्सद नखाने सलाद।
ढिँडोसँग त के तालमेलै नमिलाएको छ।
सेलाउँछ कि ढेँडो? ढेँडोलाई सलाद ल्याउने होइन। ए, अब अर्कोचोटि आउँदाखेरि एकपट्टि झोल, एकपट्टि अचार, एकपट्टि यसो दही टक्क लाग्ने। दही भयो भने मजा अनि चप्प खाँदै खाने, चप्प खाने। कहाँ सलाद खानु भ्याउँछ म थोडा खानु। लु। गाउँघर ढेँडो खाँदा पाँचजना यसो लाइन बस्दाखेरि, चट्ट बस्दाखेरि, यतातिर हाल्दाखेरि यता सिद्धिसकेको हुन्छ, यता हाल्दै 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 फेरि पालो आउनुहोस्, टक्क तातो त्यसरी खाने हो ढेँडो भनेको। अनि कुदिहाल्ने हो। होइन साथीहरू?
खाइसक्नु, दही खानु। खतरा खायो ढिँडो।
मिठो।
जे गर्नु छ मुकबाङले गर्छ।
कस्तो गर्मी भएछ। एकदम गर्मी भएछ।
पसिना खलखल भयो।
पसिना खल, पङ्खा खोल्नै नदिने।
होइन, साउन्ड ऊ हुन्छ नि।
मुकबाङ गर्ने यताउता खाने बेला त यसो पङ्खा खोल्ने त के हुन्छ?
हावा आउँछ नि, पङ्खाको आवाज आउँछ। अन्त चाहिँ पछि खाउँछ।
पहिल्यै सिद्ध्याएको अरे।
यति पछि खानु पऱ्यो भने। पछि खान्छु।
चपाउन नपाउने चिज पनि के पछि खानु?
ढिँडो धेरै खायो नि त म।
ल।
अब 28 28 28 भयो। ल सबै कस्तो उठ्नु उठ्नु भने पक्नु एकछिन। सबै खाइसक्यो है साथीहरू, ढिँडो चाहिँ।
खान थाल के देखाउनु भन्नु?
यो अलिकति तरकारी थोरै बाँकी र
मुला अलिकति भयो। अचार पिरो भएर छुनै सकेन।
सलाद चाहिँ धेरै खाएन।
अचार।
अचार चाहिँ पिरो भएर छुनै सकेन। खान त खायौँ। तर धेरै हुन्छ भनेर यसरी नै ल्या। खानु खानु न, हामी भरे लगिन्छ भनेर। धेरै गर्मी भयो साथीहरू। भिडियो पनि के कस्तो भयो है, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
मिठो कमेन्ट गरिदिनु होला, मिठो खानु होला हजुरहरू पनि, हामी पनि मिठो कमेन्ट
नमस्ते।
नमस्ते।
Bye bye,
see you soon. मिठो सँग खानु होला हजुरहरू पनि, हाम्रो पनि हेर्ने मौका दिनु होला।
Take care.
Bye, take care.